भिडियो।
जय मसीह। फेरि पनि तपाईहरुलाई हाम्रो च्यानलमा स्वागत छ। आज हामी एउटा महत्त्वपूर्ण विषयमा कुरा गर्नेछौँ, सत्यता र प्रेम ख्रीष्टीय जीवनको आधार। येशू ख्रीष्टले भन्नुभएको छ, बाटो, सत्य र जीवन म हुँ, म बाहेक अरू कोहीद्वारा पिता कहाँ जान सक्दैन। यसैकारण ख्रीष्टीय जीवन केवल नियम र परम्परा मात्र होइन, यी कुरा मात्रै सीमित छैन, तर सत्यता र प्रेममा आधारित छ। के हामी साँचो प्रेम देखाइरहेका छौँ? के हाम्रो जीवन सत्यतामा आधारित छ? आजको सन्देशमा हामी बाइबलका यस्तै उदाहरणहरूसँगै सत्यता र प्रेमको महत्त्वलाई बुझ्नेछौँ। तसर्थ भिडियोलाई अन्तसम्म हेर्नुहोला, लाइक सेयर गर्न नबिर्सनुहोस्। हामी सबैलाई थाहा छ कि क्रिश्चियन जीवन भनेको केवल एउटा परम्परा र धर्म होइन, यो एउटा जीवनशैली हो जसको आधार सत्यता र प्रेममा टिकेको छ। आज हामी बाइबलबाट यही कुरोहरू सिक्नेछौँ, सत्यता र प्रेम क्रिश्चियन जीवनमा किन महत्त्वपूर्ण छ र यी चाहिँ किन महत्त्वपूर्ण स्तम्भहरू हुन् हाम्रो जीवनको। यी कुरोहरूलाई हामी यसरी बुझ्नेछौँ। पहिलो छ सत्यता, क्रिश्चियन जीवनको पहिलो आधार। बाइबलले स्पष्ट रूपमा भनेको छ, अर्थात् सिकाउँदछ कि येशू ख्रीष्ट नै सत्य हुनुहुन्छ। यूहन्ना 14:6 हामीलाई भन्दछ। यस पदले हामीलाई सिकाउँदछ कि क्रिश्चियन जीवनको मार्ग भनेको नै सत्यता हो। अर्थात् क्रिश्चियन जीवन असत्य, झुट र कपटमा आधारित होइन। यसर्थ हामीले येशू ख्रीष्टको शिक्षालाई जीवनमा अनुसरण गरेर सत्यतामा हिँड्नुपर्छ। सत्यता बिना क्रिश्चियन जीवन अधुरो हुन्छ, त्यो कुनै मोलको हुँदैन, कुनै अर्थको हुँदैन। यूहन्ना 8:32 भन्छ, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। सत्यले हामीलाई स्वतन्त्र बनाएको छ। तर आज संसारमा के भइरहेको छ? मानिसहरू झुट, कपट, धोका प्रयोग गरिरहेका छन् अनि यी सबै कुरो प्रयोग गरेर जीवनमा सफल बन्न खोजिरहेका छन्। क्रिस्चियनहरू पनि कहिलेकाहीँ सत्यतादेखि भट्किएर बाहिर जान्छ र आफ्नो जीवनलाई सफल बनाउनलाई, आफ्नो जीवनलाई अघि लानको लागि यस्तै बगमफुसे कुराहरू झुटमा आज अल्झिरहेका छन्। हामीलाई थाहा छ झुटको परिणाम कस्तो हुन्छ। हामीले सानोमा पढेको पनि थियौँ कि एउटा केटा गोठालोले सधैँ बाघ आयो बाघ आयो भनेर झुट बोल्थ्यो। मानिसहरूलाई उसले धेरैपल्ट झुक्काएपछि अन्तमा वास्तवमै बाघ आउँदाखेरि मानिसहरू उसलाई बचाउन जाँदैन अनि उसले आफ्नै सबै भेडाहरू गुमाइ पठाउँदछ। यसै कारण झुटको परिणाम यस्तै हुन्छ। जब हामी सत्यमा हिँड्दैनौँ, हाम्रो विश्वसनीयता हराउँदै गइरहेको हुन्छ। मानिसहरूले हामीलाई पत्याउन छोड्छ। हितोपदेश 12:22 भन्छ, परमप्रभु झुठा ओठलाई घिनाउनुहुन्छ, तर उहाँ सत्यवादी मानिससँग प्रसन्न हुनुहुन्छ। हामीले सत्यता अपनाउनुपर्छ हाम्रो जीवनमा। हाम्रो जीवनमा चाहे हामीलाई घाटा भए तापनि हामीले सत्य मार्ग कहिले छोड्नु हुँदैन। चाहे हामीलाई गाह्रो होस् या सजिलो होस्, जब हामीले सत्य मार्गमा दृढ भएर हिँड्छौँ जस्तोसुकै परिस्थितिमा पनि, तब हामीले हाम्रो जीवनद्वारा परमेश्वरको महिमा गरिरहेको हुन्छ। यसरी नै क्रिश्चियन जीवनको दोस्रो महत्त्वपूर्ण स्तम्भ भनेको प्रेम हो। प्रेम क्रिश्चियन जीवनको दोस्रो महत्त्वपूर्ण आधार पनि हो। पहिलो यूहन्ना 4:8 हामी यसरी पाउँदछौँ, प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। क्रिश्चियन जीवन केवल सिद्धान्तमा सीमित छैन, हाम्रो जीवनमा प्रेमले भरिएको हुनुपर्छ। हामीले बारम्बार सुनिरहेका छौँ, बाइबलले हामीलाई शिक्षा दिँदछ। हामीले जब एकअर्कालाई प्रेम गर्छौँ भने हामी परमेश्वरको चेलाहरू हौँ भनेर चिनिन्दछौँ। यसै कारण हाम्रो जीवनमा प्रेमले महत्त्वपूर्ण ठाउँ राखेको छ। यसै कारण प्रेम केवल शब्द होइन, यो हाम्रो कार्यमा देखिनुपर्छ, अभिव्यक्त हुनुपर्छ। जसरी परमेश्वरले प्रेम गर्नुभयो र आफ्नो पुत्र दिनुभयो, त्यसरी नै हामी पनि प्रेम गर्छौँ भने हाम्रो जीवनमा प्रेमको अभिव्यक्ति हुनुपर्छ। उदाहरणको रूपमा येशू ख्रीष्टको प्रेमलाई हामी देख्दछौँ। येशू ख्रीष्टले हामीलाई सबैभन्दा महान प्रेम गर्नुभयो, धेरै प्रेम देखाउनु भयो। उहाँले त्यही प्रेमको खातिर उहाँ क्रुसमा हाम्रो लागि मर्नु पनि भएको छ, हाम्रो पापहरूलाई क्षमा गर्नलाई। उहाँले शत्रुहरूलाई पनि प्रेम गर्नुभयो। रोमी 5:8 हामी देख्छौँ, जब हामी पापी नै थियौँ पहिल्यैबाट, त्यति नै बेला प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। हामीले आज कसरी प्रेम देखाइरहेका छौँ? यदि कोही हामीसँग झगडा गर्छ भने, हामीसँग रिसाउँछ या त हामीलाई रिस उठाउँछ, हामीलाई ओठे जवाब दिन्छ भने के हामीले प्रेम देखाइरहेका छौँ? यदि कोही गरिब वा असहाय छ भने के हामीले तिनीहरूलाई पनि प्रेम गरिरहेका छौँ? कि हाम्रो प्रेम स्वार्थपूर्ण छ, हुने खानेलाई, राम्रोलाई, हामीलाई राम्रो गर्नेलाई मात्रै हामीले प्रेम गरिरहेका छौँ? हामीले के विपरीत परिस्थितिमा पनि एकअर्कालाई प्रेम गरिरहेका छौँ?
हाम्रो छिमेकीहरूलाई हामीले के प्रेम गरिरहेका छौँ? हामीले हाम्रो शत्रुलाई माफी दिइरहेका छौँ? के हाम्रो हृदयमा घृणा वा ईर्ष्या छ? क्रिस्चियन जीवन भनेको केवल चर्च जानु, बाइबल पढ्नु मात्र होइन, यो प्रेममा हिँड्नु हो, अरूलाई क्षमा गर्नु र आफ्ना शत्रुलाई पनि प्रेम गर्नु। मत्ती 22:37-39 हामी देख्दछौँ, उहाँले तिनीहरूलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर। र तपाईँले आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्नुपर्छ। यसैले प्रेम बिना ख्रीष्टीय जीवन अपुरो छ, अधुरो छ। उदाहरणको रूपमा हामी देख्न सक्छौँ, प्रेमले सधैँ हाम्रो जीवनलाई परिवर्तन गरेको हुन्छ। एक दिन एउटा गरिब मानिस चर्चमा बाहिर सहयोग माग्दै थिए। धेरैले उसलाई नदेखे झैँ गरे, तर एकजना विश्वासी गएर उहाँलाई खाना र कपडा दिए। त्यो मानिसले भन्यो, तपाईँको प्रेमले मलाई परमेश्वरको अस्तित्वमा विश्वास गराएको छ। यसै कारण हामीले प्रेम गरेर अरूको जीवनमा परमेश्वरको प्रेमलाई प्रकट गर्ने अवसर हामीले पाउँदछौँ। मत्ती 22:39 भने चाहिँ छिमेकीलाई जब हामी प्रेम गर्छौँ। आजको सन्देशको निष्कर्षमा हामी यही बुझ्न सक्छौँ, प्रियजन हो, क्रिस्चियन जीवन दुई कुरामा अडेको छ, एउटा सत्यता, अर्को चाहिँ प्रेम। सत्यता बिना हाम्रो जीवन झुट र कपटमा फस्न सक्छ भने त्यसरी नै प्रेम बिना हाम्रो जीवन कठोर घृणा र रिसले भरिएको हुन सक्छ। एफिसी 4:15 हामी पाउँछौँ, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्म अर्थात् ख्रीष्टसम्म बढ्दै जाउँ जो शिर हुनुहुन्छ। आज तपाईँको आफ्नो जीवनको समीक्षा गर्न के तपाईँ तयार हुनुहुन्छ? आफ्नो जीवनलाई मूल्याङ्कन गर्न तयार हुनुहुन्छ? के तपाईँ सत्यतामा हिँडिरहनु भएको छ? के तपाईँ प्रेम देखाइरहनु भएको छ? यदि तपाईँले यी गरिरहनु भएको छैन भने आजै परमेश्वरसँग प्रार्थना गर्नुहोस्। सत्यमा हिँड्नका लागि, प्रेममा चल्नका लागि तपाईँलाई परमेश्वरले यी गर्नलाई शक्ति दिनुहुनेछ। यदि तपाईँलाई यो सन्देश प्रेरणादायी लाग्यो भने कृपया लाइक सेयर गर्न नबिर्सिनुहोला। सत्यता र प्रेममा हिँड्न सिक्न हामी सबैलाई ख्रीष्टको मार्गदर्शन आवश्यक छ। तपाईँको प्रतिक्रिया वा प्रश्नहरू कमेन्ट सेक्सनमा तपाईँले हामीलाई लेखेर बताउन सक्नुहुन्छ। हामी अवश्य जवाफ दिनेछौँ। फेरि भेटौँला अर्को प्रेरणादायी सन्देशमा। तबसम्म ख्रीष्टको सत्यता र प्रेममा दृढ रहनुहोस्। फेरि भेट्ने नै छौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। जय मसीह।